नमस्कार हजुर, नमस्कार सबैजनालाई स्वागत छ है। हजुरहरूलाई के कसो छ? मलाई चाहिँ अब यस्तै छ। अब अलिकति देशमा पनि बाढी पहिरोले अलिकति दुःखद कुराहरू पनि छँदैछन्। दसैँ पनि लाग्न लागेको छ, ट्याक्क दसैँको मुखमा एउटा स्वाट्टा दुई दिनको पानी हावाहुरी के के आइदिएर बाढी आएर बाटो लगिदियो। अब टाढा टाढा जाने मान्छेहरूलाई यातायातको पनि असुविधा भयो होइन। अनि अब दसैँमा अलिअलि खुसी लाग्न लागेको थियो, स्वाट्टा बाटो गयो, अप्ठ्यारो भयो, सबैलाई समस्या परेको छ। अनि अब टाढा जाने मान्छेलाई, बच्चाहरू लिएर जाने मान्छेलाई एकदम बाटो विचार गरेर बुझेर जानु होला। हाम्रो पनि गाउँतिर जाने दुईवटा बाटो हो, एउटा चाहिँ यता दोलखा, सिन्धुपाल्चोक दोलखा हुँदै जाने थियो भने अर्को यता काभ्रे हुँदै जाने बाटो थियो, सिन्धुली हुँदै। त्यसमा सिन्धुलीपट्टिको बाटो पुरै बन्द छ, सोलुखुम्बु जानेलाई एकदम असर गरेको छ, ओखलढुङ्गा सोलुखुम्बु जानेलाई भन्ने कुरा सुनेको छु। अहिले फेरि नयाँ कुरो के छ भने हाम्रोतिरबाट यता दोलखा हुँदै पनि सोलुखुम्बुको बाटो पनि खुलेको छ भन्ने सुनिएको छ। कतिसम्म सहज हुन्छ पहिला विचार गरेर बुझेर जान सकिन्छ सकिँदैन त्यो सबै कुरा विचार गरेर जानु होला। बच्चाहरू लिएर हिँड्ने मान्छेलाई
हाम्रो त पुलै भत्क्यो भने त्यताको त सम्भवै छैन सिन्धुलीको त।
यता सिन्धुलीको त एकदमै सम्भवै छैन भन्ने कुरा आइरहेको छ। हेरौँ अब कहाँसम्म अब हुन्छ।
होइन, सिन्धुलीको हाइवे त बन्छ होला कि सिन्धुलीबाट मन्थली जाने पुलै खुर्कोटबाट
त्यो चाहिँ छैन, त्यो बाटो चाहिँ हाम्रो लागि चाहिँ कम्प्लिट बन्दै भयो। अनि यता सोलुखुम्बु ओखलढुङ्गा जाने मान्छेहरू पनि हाम्रोतिरको बाटो युज गर्न सक्नुहुन्छ भन्ने कुरो आएको छ है अलिअलि।
जिरी हुँदै होइन,
यता सोलु सल्लेरीतिरबाट चाहिँ एउटा के समितिले प्रस्ताव गर्नुभएको भन्ने कुरा, के कुन दुधकुण्ड गाउँपालिकाले प्रस्ताव राख्नुभएको छ जिरी हुँदै आउने, त्यो हाम्रै घर अगाडिको बाटो, त्यो बाटो आउनुभयो भने हाम्रो घरमा बस्नु होला, चिया खुवाएर पठाउँछु होइन।
हाम्रै घर अगाडिको बाटो होइन त सोलुखुम्बु जानेहरू।
सोलुखुम्बु जानेहरूलाई चाहिँ हाम्रोतिर आउने मान्छेहरूलाई भव्य स्वागत छ। अनि म चाहिँ यसो भिडियोहरू बनाइरहेको थिएँ, अब किनमेल पनि सकेँ, दसैँ पनि लागिरहेको थियो, मनमा अलिअलि नरमाइलो पनि लागिरहेछ। अब मलाई चाहिँ के भने अब यो बाढी पहिरो मेरो मनमा अस्तिदेखि नै गइरहेछ, तपाईँहरूलाई थाहा छँदैछ होइन। यो बाढी आउनुभन्दा नि अगाडिदेखि मनमा बाढी आइरहेछ। पोहोरको परारको दसैँमा चाहिँ हामी दाजुभाइ चट्ट किनमेल गर्न हिँड्थ्यौँ सँगै, अनि कति कुराहरू पनि सँगै बसेर अब सँगै गएर घरमा चाहिने सामानहरू किन्थ्यौँ। अहिले एक्लै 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 किन्नु परेको छ होइन। भाइ अमेरिका गएको पनि अब पाँच महिना जति भयो होला है, 5 महिनै भयो। अनि दसैँ आउँदा चाडबाड आउँदा चाहिँ अलिक खल्लो लाग्ने कि। अहिले भर्खरै म यसो टिकटक हेरेर बसिरहेको थिएँ, अनि धेरै कुरा सम्झेँ। भाइ हुँदा कति कुराको अब दुवैजनालाई बराबरी कामहरू पनि त्यसरी मिलेर गर्थ्यौँ। अहिले पनि अब जिम्मेवार त बराबरी नै छ होइन, भाइले आफ्नो कर्तव्य पुरा गरेकै छ, मैले आफ्नो कर्तव्य पुरा गर्नैपर्छ। तर अब यो सघाउने कामहरूमा पनि होइन दाजुभाइसँगै भइदिए, खानेकुराहरूमा पनि दाजुभाइसँगै भइदिए रमाइलो हुन्थ्यो नि त। सम्झी सम्झिँदै दिक्क लाग्यो मलाई आज। अनि त्यही टिकटकहरूको भिडियो यसो सेभ गरेँ, हेरेँ होइन। तपाईँहरूलाई पनि अब हामी दाजुभाइ मासु खाने दाजुभाइ कसरी बस्थ्यौँ त भनेर बिर्सिसक्नु होला, मासु खाने दाजुभाइ थिए है भने जस्तो मात्रै भयो होला। हेर्नु नि त आजको भिडियो भनेर मैले स्पेसल केही बनाएको छैन आजको भिडियोमा, त्यही हामी दाजुभाइको दुईजनाको भिडियोहरू यसो तपाईँहरूलाई पनि मेमोरी हुन्छ, मलाई पनि अब पुराना दिनहरू पुरै झलझली सम्झेँ। बिहानदेखि म टिकटक हेरेर बसिरहेको थिएँ, अनि अहिले चाहिँ बनाउँछु भिडियो भन्ने जस्तो लाग्यो। विशाललाई धेरै सम्झेको छु। अनि अघि पछि जस्तो जे छ होइन, खानेकुरामा, बस्ने कुरामा, हिँड्ने कुरामा, कामको कुरामा जेसुकै होस्, दसैँ आउँदा अनि तिहार आउँदा केही मिठो पाक्दा चाहिँ सँगै भइदियो हुन्थ्यो जस्तो चाहिँ लाग्दो रहेछ है। अनि त्यस्तै हो, हेर्नु होला भिडियोहरू है, अब मिठो मिठो कमेन्ट गर्नु होला, अब यसो सब्सक्राइब गर्नु होला। रमाइलो नरमाइलो जे भयो भने चाडबाड भन्ने कुरा बाध्यताले भयो भने मान्नै पर्ने छ होइन। अब के भन्ने, अब मसँग भन्ने कुरै केही छैन। हेर्नु न भिडियो, त्यही भन्छु है त। धन्यवाद।
यी दाजुभाइ पुरै कोसेली बोकेर पुरै सल्लाह गर्दै आएका छन्।
त्यहाँनिर के माथिल्लो घर।
ओ दाजुभाइ, के को सल्लाह हो?
हजुर, हामी अङ्कलकोमा टिका लाउन हिँडेको होइन, अनि
के को सल्लाह हो?
अनि यो चाहिँ खालि के भन्छ भने अचार सचार रोटी सोटी खानुपर्छ है, अर्कालाई के भन्नु भन्छ होइन, त्यस्तो गर्ने हो।
होइन
त्यहाँ जाने पहिला टक्क प्लेटमा जे जे दिन्छ होइन, मासु चाहिँ कपडा कुपडा पारिहाल्नु सुन्छ है। अब टक्क कपडा कुपडा मासु खाइसकेपछि अरू नछुने, नहेर्ने, यताउता हेर्ने होइन, मासु चाहिँ मिठो चाहिँ मिठै रहेछ है भने जस्तो गर्ने, अनि थपिदिन्छ नि त।
मासु खाने हो।
अनि अलिकति
त्यसरी सिधै माग्न नि मिलेन क्या। म विशाल खान्छु होला भन्छु, यसले चाहिँ मासु अलि भन्छु, तँ एक दुई पिस तँलाई हाल्न लाउँछु,
म चाहिँ खाना खान्न, यसले चाहिँ खान्छ, खाना मन गरेर चाहिँ मलाई भनेको भन्छु, कुरो मिलाउनु पर्छ है।
मेरोमा नि हाल्दै दुई चार पिस माग्दै, त्यसरी मिलाएर फेरि ठ्याक्क माग्ने।
ल अरू त्यहाँ फेरि रोटी सोटी यस्तो दहीहरू त्यो घिउ सिउ त्यस्तो होइन है।
आफ्नो घरमा खाएनौ?
घिउ नखाने, अचार नखाने, आफ्नो घरमा तिहारसम्म पुर्याउने हो क्या।
आफ्नो घरमा खाएनौ?
पछिमा खानुपर्छ क्या।
अनि त्यही हो क्या। अनि फेरि अचार सचार खालास पेट भर्लास नि त्यहाँ, मासु खानुपर्छ।
होइन ल
कसैले चाहिँ के बोकेर हिँडेका नि? भेज हो क्या साग?
भेज साग साग।
मासु है त, मासु मात्रै है, मैले भनेको छु नि फेरि मासु।
दाजुभाइ के गर्दैछ नि हेर्न जानु पर्यो।
दाजुभाइ बसिरहन्छन् गफ गरेर। हेलो दाजुभाइ, ओ मासु खाने दाजुभाइ के गर्दै हो?
हेलो हेलो,
दसैँ मनाएर हो दाजुभाइ त पुरै।
पुरा दसैँभरि मासु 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 मासु, एउटा मासु खाइसक्यौँ हिजै।
अनि खै त कसलाई त्यो टिका? बुवाआमा नि हेरौँ भनेको यति राम्रो दाजुभाइको।
बुवा आमा नि हेर्न त हाम्रै गाउँमा आउनुपर्छ नि त। यो हाम्रो घर, यो हाम्रो किचन होइन, रमाइलो छ यहाँ चाहिँ हेर्नु।
ए बुवाआमा नि त्यहाँ होइसिँदो रहेछ नि त अनि। आमामा कति राम्रो फुल फुलेको हो घरमा। यो फुल रोप्ने मम्मी,
दर्शन गर्नु सबैले, नमस्कार गर्नु।
नमस्कार। फुल रोप्नेमा मम्मी ड्याडी त होला नि।
मम्मी
आमामा कस्तो राम्रो फुल हो। ल ड्याडी मम्मी मासु खाने छोराहरूको बारेमा केही भन्नु छ कि?
हाम्रा छोराहरू जे भए पनि इमान्दार छन्,
मासु धेरै खान्छ,
मासु धेरै खान्छन्।
अब अरू सबै कुरा भन्दा कुलत केही छैन, जहाँ रक्सी चुरोट बिडी खैनीमा लागेका छैनन्, त्यही मलाई आनन्द छ, त्यही मासु खान्छ।
मासु धेरै खान्छन् भन्ने मात्रै हो।
मम्मीले भन्नु नि त ल।
मम्मीले केही भनिसकेन त?
त्यो त मम्मी कुछ भन्नु
मम्मीले के भन्ने त?
यस्तो राम्रो छोरा पाइदिएकोमा होइन मम्मी ड्याडीलाई धन्यवाद।
मम्मी ड्याडीलाई धन्यवाद। छोराछोरीले चित्त दुखाएको छन् कि छैन त छोराहरूले?
छोराहरूले यसो कहिले काहीँ कराएर चित्त दुखाएका छन् कि मम्मी?
छैन, दसैँमा घर आउँछु त्यति रमाइलो।
त्यति रमाइलो।
त्यो आएपछि आउँदैन, दसैँमा आउँछन् भन्न थाल्छ क्या।
यता फर्किनु, यता यता यता।
घामले आँखा पोल्यो मम्मीको। ल नि त ल दाजुभाइलाई मलाई नि यसो मासुको व्यवस्था छ कि आजदेखि त म अलिकति ननभेज भएको।
आउनुहोस्, तपाईँलाई पनि देखाउनु पर्यो।
हजुर, म त्यो फुलै हेरेर दङ्ग परेँ नि घरको।
आज चाहिँ तपाईँलाई पनि देखाउनु पर्यो।
कस्तो राम्रो फुल। यतातिर पनि रहेछ नि त यस्तो राम्रो गार्डन त। ल यतातिर त मैले खिच्नै बिर्सेको रहेछु।
पुरै गार्डन छ यो हाम्रो, यी साधन हो यता सवारी साधन।
ए कस्तो राम्रो रहेछ भ्यू। ल
श्रीमती ज्ञानो जहाँ भए पनि सम्पर्कमा आउँछिन्, चिन्ता गर्नु पर्दैन। हो ज्ञानो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ ज्ञानो कहाँबाट? अनि तपाईँको स्वर चाहिँ के भएको?
रुँदा रुँदा कराउँदा कराउँदा स्वर सुकेको नि उहाँको।
ज्ञानो हेर्दै हुनुहुन्छ है?
हो, स्वर सुकेर नरौ नरौ आउँछिन् ज्ञानो।
अनि तपाईँले त श्रीमतीको लागि औँला पनि काट्नु भएको छ नि होइन?
यो औँलो काटिदिएको छु, यो औँलो।
ज्ञानो हेर्दै हुनुहुन्छ नि?
घाँटी काटिदिन्छु, काटिदिउँ।
अहिले पर्दैन, भोलि पछि परेको बेला काट्नु होला। ज्ञानो हेर्दै हुनुहुन्छ है, छिटै सम्पर्कमा आइदिनु होला।
दाजुभाइ, भाइ त पुरै हरियो कट्टु तान्दै छिराउँदै। अनि दाजु खोइ?
मासु नखाएको 2-3 दिन भएछ, दुब्ला र खर्लक्कै भइएछ।
हजुर,
अनि यो कट्टु तल सरेको सरेको गर्छ यसरी, ठिक्क हुने कट्टु तल पुग्यो,
भित्र अन्डरै देखिने भएछ नि।
त्यही त खत्तम भइहाल्यो।
ओहो के भनेको
त मासु लिएर आइज न यार, यहाँ हेर त दुब्लाएर यस्तै कट्टु तल छिरे छिरे गर्छ यार।
भोलि त मासु ल्याएर खुवाउँला, आजलाई म व्यवस्था गरिदिन्छु ल तँलाई।
के गर्ने?
एउटा बेल्ट बनाइदिन्छु बस।
बेल्ट? लु नि त छिटो गरौँ त, साह्रै दुःख पाइयो। हजुर मोबाइल हाल्नै नभने तल पुग्यो पुग्यो गर्छ।
म बेल्ट बनाइहाल्छु ल। म खतरा एउटा बोतल यहाँ राखिदिन्छु तँलाई बेल्ट बनाउन। ए बस।
यस्तो बोतलको बेल्ट चाहिँ कस्तो हुन्छ?
ए यो बबालै हुन्छ। यहाँ छेड्ने, बल पार्ने, एउटा काट्ने कुरो लिएर जा।
काट्ने
बेल्ट किनेर ल्याउन है।
ए यहाँ अहिले काम चलाउनु पर्छ मान्छेलाई, म कहाँ बेल्ट किन्न भ्याउनु अब यहाँ।
यसले बेल्ट बनाउँदाखेरि त मेरो म मोटाइसक्छु होला।
ल यो उताबाट छिरा त, उता छिराउँदै त।
कता? यताबाट?
अँ कतिको चाहियो म यहाँ ट्याक्क बनाएर तपाईँको साइजमा ल्याएर कति चाहिन्छ? त्यति भए हुन्छ? लाग्छ त्यति भए?
जस मोबाइल धान्ने हुनु पर्यो।
ए तेरि, अब यहाँलाई यहाँ गाँठो पार्ने, यसलाई बढाउन घटाउन मिल्छ। यहाँ हेर्नुहोस्, ओह्राउनुहोस्, यो यहाँ टक्क छिराउने, बिर्को लाउने। ए भन त, अनि यो छ नि यो लामो भएको, यसलाई यहीँ राख्ने, यहाँ भित्र, यहाँ यी यसरी टक्क हाल्ने।
भित्र हाल्ने,
ल अब झर्दैन।
अब झर्दैन त,
बेल्ट यस्तो मलाई भन्नुपर्छ नि हिजो अस्ति नै।
देखाएर हिँड्ने होला नि त्यो त। ल आजलाई भयो।
ओहो, आज त के हो, दाजुभाइ सँगै पो देख्छु त। अनि
सँगै सँगै यो सोलुखुम्बु टुर गरेर आएको, यसलाई सर्भिसिङ हान्न लागेको।
अनि के नुहाउने चलन छैन क्या, फुसफास हो क्या बाहिर बाहिर?
त्यही हो, भित्र कसले हेर्छ जाडोमा? जाडोमा त अब एकैचोटि चैत लागेर नुहाउने हो। पुछपाछ गरेर काम चलायो।
गजब छ त यो त। अनि मान्छेलाई ज्याकेट बाहिर ज्याकेट बाहिर त एक मग पानी नै खनाए पनि त हुन्छ नि।
हुँदैन नि, सुक्दैन फेरि कति दिन।
ए
अनि
भरेदेखि के लाउनु,
अर्को छैन होइन,
छैन
अर्को छैन।
बिचरा बिजोग रहेछ नि दाजुभाइको।
त्यो होइन कि खासमा यो यस्तो ज्याकेटहरू चाहिँ डल्लो पर्छ नि त, त्यो भएर यसलाई यसरी सट्ट पुछिदिएपछि।
ए अस्ति लुक्ला जाँदा लाएको ज्याकेट हो क्या?
हो, सोलुखुम्बु टुरमा गएको यताले पुरै
अनुहार पनि पुरै कालो भएर अनि आइसकेछ नि त। अनि पुरै अनुहार त पुरै कालै छ त।
पिके गरेर आएको, पिके हिउँले
अनि हिउँले डढेर
हिउँले डढेर के हिउँको लाइट परेर हेर्नु त यहाँ खोरी कस्तो भएको छ यो।
कालो कस्तो भएर आएको छ।
अब यसलाई एउटा समालिदिने खालको मान्छे आएको छ, यसलाई बेला बेला सर्भिसिङ गराइदिने, समातेर नुहाइदिने खालको मान्छे आएको छ है।
कान बटारेर सर्भिसिङ हो कि कस्तो सर्भिसिङ हो?
कान बटार्ने, अब नाक तान्ने, जे जे गरेर भयो नि यसलाई बेला बेलामा हिरो चाहिँ बनाउनु पर्यो।
नाक तान्दाखेरि त आछ्यु आउँछ, नाक तान्दा त हाच्छिउँ आउँछ कि? आछ्यु हो कि हाच्छिउँ हो?
हाच्छिउँ हाच्छिउँ
हाच्छिउँ आछ्यु भन्छु म त,
आछु आछु
हाच्छिउँ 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 खाएँ माछ्यौँ खाएँ झुसे
आछ्यु।
झुसे बारुला
बारुला भने यस्तै हो।
पुरै दुब्लाएर कालो भएर आइसकेछ लुक्लाबाट त।
त्यो भएर कृपया कोही राम्रो व्यक्ति हुनुहुन्छ भने
ल
7 दिन हिँडेको अनि 7
7 दिन।
7 दिन
दिन।
ए
मलाई शून्य बनाएर गइगयो नि केटो। आफू जाउँ भने यता कति 10तिर काम छ, फेरि जान पाइनँ।
ठिक छ, ल राम्रोसँग सर्भिसिङ गरौँ है त, भेट्दै गरौँला नि।
ल ल हस् हस्।
रमाइलो लाग्यो दुईजना सँगै देखेर आज धेरै पछि।
हस्, धेरै धेरै धन्यवाद छ है हजुर।
हस्।
तल जानुपर्छ। उठ उठ फेरि जा।
सक्दिनँ, सानो बच्चा लिएर त गर्न गाह्रो हुन्छ नि।
अलिकति
ए भाइ, आमा ए भाइ, यिनीहरू दुईजना त हड्डी पो चुसिरहेको रहेछ। के चुसेको त्यस्तो हड्डी?
हड्डु नचुसेर मासु चुस्नु त,
के हाँसेको होला है फेरि?
नहाँसेर रुन त।
छ्या, कस्तो सम्मत नभएका केटा दाजुभाइ रहेछन्।
आयो वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हे दसैँ आयो, हो दसैँ आयो। नाच केटा नाच, दसैँ आयो नाच।
गीतै छैन के नाच?
मासु दिन्छु के नाच के।
नाच नाच एक मासु आयो, मासु मासु मासु।
आमा, अनि यो एक्लै खाइसक्ने हो अहिले?
झोल हालेर खाने, अलिकति अलिकति फ्राई गरेर खाने।
हड्डी हड्डी रहेछ त्यसमा त। अनि
ओहो मासु, यो त के हो र, अझ पछाडि आउँदैछ, लिएन है।
खै खै
मासु आयो मासु मासु मासु, यो यसको भागको मासु, यो मेरो भागको
मासु मासु
यो त भएन नि त, यो त फेयर भएन।
मासु।
एकजनालाई हड्डी हड्डी, एकजनालाई अनि मासु मासु, राम्रो भएन है।
म मिठो मासु खाने, यो ठिक्क मासु खाने, हामी त आज मासु खाने।
ठिक्क मासु खाने, मासु आयो, आइज आइज ले,
अहै मासु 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 ए मासु।
छिटो छिटो।
ओ आज त दाजुभाइको मासु खाने दाजुभाइको परिवार त पुरै बिहान बिहानै एक बाटा मासु लिएर, अनि थोरै छ नि त मासु त। अनि
हामी त यस्तै हो, दसैँ हो, दसैँ
सबै घरमा खसी काटे, पाहुनालाई दिने होइन, पाहुनाकै घरमा खाने हो, हामी हाम्रै घरमा खाने।
आफ्नो आफ्नो घरमा मासु खाने,
आफू चाहिँ पाहुना घर घर खाने, आफ्नो घर चाहिँ पाहुना नदिने
हामीले खासै आश गरेको छैन अर्काकोमा।
हो।
आफ्नै घरमा टन्न छ। के के हो कुरो
मम्मी ड्याडी केही बोलिसेन? के भन्छन् यो विषयमा? ल भन्छ त ड्याडी मम्मी।
धेरै आउने पाहुना आइ नै सके, अब एक दुईजनालाई पुग्ने उता भण्डार कोठामा छँदैछ।
यो चाहिँ अहिले खानलाई भुटेको यति,
अहिले खाइसक्ने आज।
अहिले बिहानमा
दिनभरिमा हो
दिनभरिमा सकिन्छ लगभग यो 5 किलो मासु होला यसमा।
होला झन्डै।
चिया र मासु, मासु र चिया, कालो गरी फेरि खाने हो।
ल ठिक छ, खाउँ खाउँ।
मम्मी कस्तो छ मासु?
बोल्दै खाँदै गर्दा अड्किन्छ।
बबाल छ होइन त?
आमामा दाजुभाइ, ओ दाजुभाइ के गरेको हो यस्तो?
को आयो फेरि खाने बेलामा?
यो यत्रो छ भाँडाभरि मासु है,
खाने बेला किन आएको?
लुगा धुने बाटाभरि छ त यो त रोस्ट त। अनि
खाने बेला किन आएको?
ढोका अलि बलियो गरी ला भन्छु म जहिले, ढोका खुल्लै राख्छ भित्रबाट।
डढिसक्यो त्यो रोस्ट।
डढेको छैन, खाने बेला नआए हुन्थ्यो यार।
होइन, यिनीहरूले पकाएको त खानु हुँदैन, थाहा जुठो हुन्छ। त्यो चाहिँ खाँदैछन् पकाउँदैछन् है।
हामीले पकाएको जुठो मासु कहिले पनि जुठो हुँदैन।
मासु कहिले जुठो हुँदैन।
हामीलाई
मासु फेरि चाहिँ सुन्नु राम्रोसँग, मासु कहिल्यै जुठो हुँदैन।
एक गिलास फ्यान्टा खाउँ त बरु,
ग्लास लिएर आउनु।
दिन्छ न निकालेर। अनि एक गिलास फ्यान्टा।
के चिसो दिएर पठाने है भाइ।
अहिले मासुमा आँखा आउँछ नि यहाँ मासु
ओहो यार, काँचो काँचै छ क्या हो।
कहाँ कहाँ हुन्छ।
अहिले त्यो न्युरी पर्दाखेरि तेलमा मुख चोपेलाई
यसले पखाले यसले अब
होइन। यो कहिले खानलाई हो? यो के को उपलक्ष्यमा यस्तो? यो
दाजुभाइको प्राइभेट भोज।
बेलुकाको खाना, दाजुभाइको बेलुकाको खाना यति छ।
दुब्लाइएछ नि त अस्तिदेखि।
अलग्गै नै 10 दिन जति भयो मासु नखाएको।
दाजुभाइ लुगा व्यापार टन्नै राम्रो गरेको छ। अस्ति पोको भएर हिँड्दै थिएँ, लुगा बेचेर टन्नै बिक्री भएछ त। अनि मासु किनेछन् नि त।
17 किलो ल्याएको होइन, 17 किलो ल्याएको, 3 किलो सक्यो पकाउँदा खाना।
अब 14 किलो बाँकी हो।
14 किलो
ल ल, म एक गिलास फ्यान्टा खाएर जान्छु है त। ल ल
ल ग्लास लिएर आउनु।
खान त पाइयो, मासु पाइएन है।
ल ल ल ल, लोभीहरू खाँदा पनि खान्न मासु।
ल हजुर,
ओ मासु खाने दाजुभाइ के गर्दै हो? आज त पुरै मासु मासु पो छ त।
मासु खाँदै
अनि बोल्ने नसक्ने पुरै चबाइरहेको पो छ त। अनि के हो यस्तो मासु थाल पनि? आमा कत्रो थालमा हो यो।
यति चाहियो मिठो
हाकुलो
पोर्क
नो यहाँको
हाकुलो
मटन
यस
रहेछ रहेछ। अनि आज धेरै पछि मासु खाएको देखियो त।
मासु दिनकै आएको छ, कति खाँदा छन् भने मान्छेले अनि
अनि खान छोडेको
खान छोडेको। आउनु
मासु खाने बेलामा क्यामेराम्यान आउनु छोडिहाल्नु भयो।
एक पिस खाने
होइन? नखाने म त अहिले त्यो त्यस्तो बोसो भएको नखाने, धेरै धेरै मोटाइन्छ।
यहाँको लो खसीको
ल ल, खानु खानु, रमाइलो गर्नु ल।
आउनु बस्नु,
आउनु बस्नु खाऊ
नखाने नखाने नखाने।
आउनु आउनु,
आजको खानै यही हो कि के हो यो?
एक पिस खाऊ।
पुग्छ यति भए खाना। आउनु मासु अलिक बाँकी छ, अलिकति खाएपछि पुग्छ।
पुग्छ? बाँकी रहेको त नखाने म दिने भए सुरुमा भाग लगाएर दिएको भए हुन्थ्यो होइन।
यो आउनु न, यो यही त हो नि,
लास्ट त्यो एउटा थालबाट जुठो कसले खान्छ त्यस्तो त्यो?
है यो हाम्रो दाजुभाइको मुख कहिले जुठै हुँदैन,
जुठो हुँदैन क्या मासु पनि कहिले जुठो हुन्छ, मिठो कुरो कहिले जुठो हुँदैन।
कहिले हुँदैन हो। आउनुहोस्
होइन, म नखाने, हजुरहरू खाइसक्यो है त। ल हस् ल।
ल, हस् धन्यवाद।
आम्मा ठ्याक्कै खाने बेलामा ओ दाजुभाइ कति खाएको है यत्रो यो?
खानु परेन,
आम्मा थोरै छैन त यहाँ त। अनि
खाने बेला बोल्नु हुँदैन।
अहिले हामी व्यस्त छौँ, पछि आउनु होला भिडियो खिच्नलाई।
आम्मा त लोभी रहेछ नि। मलाई पनि, म पनि खान्छु नि एउटा।
के चाहिँ खाने, के चाहिँ
ऊ त्यो राइस खान्छु, राइसवाला चाहिँ।
यो खान्न त चिकन हालेको छ, हुन्छ त?
अँ
यत्रो मासु रहेछ नि भात खान खोज्ने मान्छे, यो त हामी भोलि खाने हो।
यो सबै खाइसकिन्छ?
यो त्यो दुई बकेट राखेको छ
अँ
थोरै भयो जस्तो लागिरहेको छ मलाई।
यति त अहिले छिनमा, एकछिनमा
यसो काम पर्दा त बोलाउँछ दाजुभाइले, खाने बेलामा त खासै बोलाउँदो रहेछन् नि त फोन गरेर। अनि
अरू मासु भएको भए बोलाउँथ्यो, केएफसी चाहिँ हामी बोलाउनु गरेको छैन कसैले। ढोका त ड्याममा ढोका थुनेर खाएको हामी, जाली ढोका लाएर राम्रो
त्यही भएर मैले त्यत्रो घन्टी बजाउँदा मलाई ढोका नखोलेका, खाने बेला भएको रहेछ। अनि त्यही भएर
यो खाने बेला हल्ला गर्नु हुँदैन।
बरु आउनु। तपाईँ के खाने?
के खाने हो? आरा
यो चिकन रोल खाने?
के खाएको यस्तो यो?
रोल हो, रोल रोल केएफसीको रोल हो
चिकन रोल
ए
रे।
केएफसीको अहिले नयाँ आएको छ चिकन रोल।
ए ल ल ल ठिक छ। म पनि खान्थेँ, पछाडिबाट खान्छु नि, अगाडिबाट जुठो भइहाल्यो पुच्छरतिरबाट।
अर्को छ बिहान छ,
ए ल ल म खान्छु। हस् हस्, मलाई त्यो दिन्छु ल। ल ल, म बसेर खान्छु अब। ल भिडियो खिच्न बन्द गर्छु ल।
ल आउनु आउनु।
कर्पूरगौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं आइ होइन हो। अनि जसले खेदो भने नि जे भने नि रवि लामिछाने जित्ने भछन्। आइए अनि हिजो कता हातपात गरे अरे त्यो ध्रुव केसी भन्ने यत्रो बाघ जत्रो मान्छेले जोगाइदिनु भएछ, उसको बारेमा यसो केही लेखेको छ कि? पत्रिका पढ्नु पर्यो। अब चुनाव सुनाव नै सकियो।
म त तीर्थ पो जानु पर्यो भन्दैछु, केटाकेटीलाई यसो भन्नु पर्यो, तीर्थ लानु पर्यो। अब जान त मन छ नि तीर्थ, उता केदार बद्री कसरी पुग्नु? यी बसेर बत्ती काट्न सकेको छुइनँ। होइन हो, कहाँ बद्री केदारको कुरा गर्छ यो बुढी? हेत्तेरी, यसले कुरो बुझे पो। यहाँ जाउँ भनेको मैले लुम्बिनीमा। ए लुम्बिनी पो? लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ, संसार साराबाट मान्छे आउँछन्, त्यस्ता ठाउँमा लुम्बिनी नगर अनि उहाँ कहाँ कहाँ भनेर बस्थे। नजिकको तीर्थ हेर भने जस्तो देश विदेशबाट आफ्नो ठाउँमा आएका छन्। अनि लुम्बिनी हो भने त मलाई बस लाग्छ, यहाँदेखि भैरवासम्म चाहिँ मलाई प्लेनमा लानु है, त्यहाँदेखि चाहिँ बरु रिक्सामा जाउँला। लु आइज जाउँ, रेडी हो त। ती मासु मासु भन्ने छोराहरूलाई नि मासु छुटाएर भए नि लानु पर्यो, 2-4 दिन त आइए सक्दिनँ कि भन्ने डर छ, यी केटाहरूले लगिदिए त हुन्थ्यो। ए बा, मन जान्छ हौ लुम्बिनी त, भाइ नि छैन, बोर लागिराखिरहेछ, मासु पनि बरु छोड्छु 2-4 दिन, भाइ आएपछि खाउँला, लुम्बिनी घुमेर आएर खाउँला नि त। म गौतम बुद्ध जन्मेको ठाउँ नगएर हुन्छ। लु हिँड्नु बा, आज चाहिँ सही कुरो गर्नुभयो बाले, ल म रेडी हुन्छु। लो अब लुम्बिनी चाहिँ यसपालि जाने हो जसरी भए नि, यत्रो उमेरसम्म आफ्नो ठाउँमा गइएको छैन गौतम बुद्धको देशमा। ल आमा रेडी हुँदै गर्नु है, बुवा पनि रेडी हुनु ल। अब म ट्याक्सी लिएर आउँछु, मेरो लुगा पनि दुई जोड जति हालिदिनु, काहीँ लगेन काहीँ लगेन भनेर जहिले किचिन गर्नु सुन्नु पर्थ्यो। अब लुम्बिनी लाने भयो नि त मैले बा आमालाई, साह्रै राम्रो ठाउँमा जाने भयो आज चाहिँ। ल म ट्याक्सी लिएर आउँछु है बा, ल छिटो आउनु, छिटो छिटो छिटो, ढिलो गर्नु हुँदैन। लुम्बिनी नै जाने भएपछि त यो बत्ती पनि छिटो छिटो गरेर काटेर कि जानु पर्यो। होइन है, छिटो गर न, छिटो गर, छोराले उहाँ ट्याक्सी ल्याउने बेला भइसक्यो, केही गर्नु पर्दैन, लुम्बिनी जानलाई सबै उहीँ पाइन्छ। छोडिदिउँ अहिले, पछि गरौँला। यसले यसको यो बुढी मान्छेको लटर पटर सटर पटर कहिले नसकिने होइन। अब चाउरी परेको अनुहारमा चाहिँ के को मेकअप गर्छस् है? ल आइज, ढोका सोका लाएर आइज है, म जुत्ता सुत्ता लाएर हिँड्दै गर्छु। ल आइए, लुम्बिनी जानु पर्यो, लुम्बिनी त घुम्ने ठाउँमा पो लान लागेका रहेछन् त है। आइज न टिकटक बनाऊ।
छोड्दैन, म सक्दिनँ।
आइज न हौ बनाऊ।
यो भर्खर उठेको यार, पानी पनि खाएको छैन, स्वरै आएको छैन, के को टिकटक बनाउनु
अनि छोडिन मैले गीत गाउन बोलाएको हो र टिकटक बनाउन पो के अनि स्वर बस्ने आइज त।
म सक्दिनँ। ए नगर न, लड्छ।
टिकटक बनाउन आइज, टिकटक बनाउन आइज, टिकटक बनाउने कि नबनाउने?
ए नगर, ए नबनाउनु नबनाउने,
ओ दाइ के गरेको भाइलाई त्यस्तो?
टिकटक बनाउँदिनँ भन्छ अनि स्वर बसेको छ भन्छ अनि गीत गाउन लगाएको हो र।
अनि एकछिन बनाइसिन्छ नि त। अनि घरि हात खुट्टा बाँधेको सुत्न दिएको छैन।
आइज,
छोडिदिए छोडिदिए, ल छोडिदिए, मलाई छोडिदिए, बनाउने
बनाउने ल
भाइ छुच्चो भनेको दाइ पो 2 नम्बर छुच्चो भएर निस्क्यो त झन्।
मान यति नगरी मान्ने मान्ने
झन्डै मार त यहाँ।
है भाइलाई बिचरा दुःखै छ नि है दाइले।
ल भित्र गएर बनाउने
आम्मा ठ्याक्कै खाने बेलामा ओ दाजुभाइ कति खाएको है यत्रो यो?
खानु परेन,
आम्मा थोरै छैन त यहाँ त। अनि
खाने बेला बोल्नु हुँदैन।
अहिले हामी व्यस्त छौँ, पछि आउनु होला भिडियो खिच्नलाई।
आम्मा कस्ता लोभी रहेछ नि। मलाई म पनि खान्छु नि एउटा, ऊ त्यो राइस खान्छु, राइसवाला चाहिँ।
के चाहिँ खाने, के चाहिँ
यो खान्न र
अँ
फेरि
चिकन हालेको छ, हुन्छ त?
यत्रो मासु देख्दा नि भात खान खोज्ने मान्छे, यो त हामी भोलि खाने हो।
यो सबै खाइसकिन्छ?
यो त्यो दुई बकेट राखेको छ
अँ
थोरै भयो जस्तो लागिरहेको छ मलाई।
यति त अहिले छिनमा, एकछिनमा।
यसो काम पर्दा त बोलाउँछ दाजुभाइले, खाने बेलामा त खासै बोलाउँदो रहेछ नि त फोन गरेर। अनि
अरू मासु भएको भए बोलाउँथ्यो, केएफसी चाहिँ हामी बोलाउनु गरेको छैन कसैले। ढोका त ड्याममा ढोका थुनेर खाएको हामी, जाली ढोका लाएर राम्रो
त्यही भएर मैले त्यत्रो घन्टी बजाउँदा मलाई ढोका नखोलेका, खाने बेला भएको रहेछ अनि त्यही भएर।
यो खाने बेला हल्ला गर्नु हुँदैन।
बरु आउनु तपाईँ के खाने?
के खाने हो?
यो चिकन रोल खाने?
आरा रोल हो,
के खाएको यसो यो?
चिकन रोल
रोल रोल केएफसीको रोल हो अरे।
ए ए ल ल ल ठिक छ, म पनि खान्थेँ, पछाडिबाट खान्छु नि, अगाडिबाट जुठो भइहाल्यो पुच्छरतिरबाट।
केएफसीको अहिले नयाँ आएको छ चिकन रोल। अर्को छ बिहान छ,
ए ल ल म खान्छु, हस् हस् मलाई त्यति छ। ल ल ल म बसेर खान्छु अब, ल भिडियो खिच्न बन्द गर्छु ल।
ल आउनु आउनु।
ओ दाजुभाइ के गर्दै हो?
हजुर ए यसो अब मासु तताउँदै खानासाना बनाउँदै हो।
के गर्दै हो?
हजुर
ए मासु तताउँदै? हिजै मासु खाएको होइन र?
दुईजनाले दुईटा कुखुरा लिएर आएछ, एउटा त खाइसक्यो, एउटा बाँकी छ, तताउँदैछ।
आजलाई यसैले काम चल्ने हो।
होइन होला है, दाल पकाएर मासु भन्छ नि, ढाँट्छ नि दाजुभाइ त।
होइन है मासु हेर्नु कस्तो मासु है,
मासु यहाँ हेर्न आउनु, यहाँ आउनु। हिजोको मासु हो क्या यो हुन चाहिँ हैन।
ए ल त
दुईजना दुईटा कुखुरा ल्याएछ अनि
खाना चाहिँ आमामा कति सानो कुकर यो।
हामी मासु धेरै खाने, मासु धेरै खाने, खाना थोरै खाने मान्छे हो क्या।
खाना चाहिँ खाना यति दुईटा भाले, खाना चाहिँ यति भए पुग्छ।
ए डाइटिङ त्यसो भए। ल ल खानु खानु, म त कस्तो जहिले मासु पकाउनुहुन्छ अनि भेज हुन्छु म।
घिउ ल्याइदिएको छ हौ तपाईँको लागि।
हस् ल ल ल ल ल ल।
घिउ छ। अनि कस्तो लाग्यो त हजुरहरूलाई भिडियो? मैले नि सबै भिडियो हेरेँ होइन, मलाई चाहिँ एकदमै पुरानो दिनहरू एकदमै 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 आइरहेछ कि झलझली सम्झना आइरहेछ, तपाईँहरूलाई पनि सायद लाग्यो होला। अनि अब दसैँ नजिकिँदै गर्दा अब अघि नै भनिरहालेँ, सुरुमै भनेको छु मैले, बाटोघाटोको सबै विचार गरेर जानु होला, नभए एक साल दसैँ काठमाडौँतिरै मनाउनुहोस् होइन। फेरि अब कसैको त बुवा आमा मात्रै गाउँमा हुनुहुन्छ, जानै पर्ने अवस्था हुनसक्छ, कसैको कोही एकजना मात्रै गाउँमा हुनुहुन्छ, कोही गाउँबाट आउन सक्ने अवस्था छैन, जानै पर्ने हुन्छ, यसो विचार गरेर हिँड्नु होला। अनि विदेशमा हुनेले चाहिँ कसैको अब एउटा घरको होइन, कोही विदेशमा हुनुहुन्छ, कोही श्रीमान विदेश हुनुहुन्छ, कोही श्रीमती विदेश हुनुहुन्छ, कोही दाई विदेश, कोही भाइ विदेश, कोही अङ्कल विदेश, कोही आन्टी विदेश, त्यस्तो एउटा घरमा कोही न कोही विदेशमा हुनुहुन्छ नै अहिले होइन। अब मलाई मात्रै नरमाइलो लाग्ने कुरा होइन, विदेशमा हुनेलाई मात्रै नरमाइलो लाग्ने नि होइन क्या। मैले चाहिँ धेरै कुरा चाहिँ हामी परदेशीलाई दसैँ तिहार के हो, चाडबाड के हो भन्नुहुन्छ नि, तपाईँहरूलाई जति लाग्छ नि त्यस्तै एउटा घरको सदस्य नहुँदा नेपालमा बस्नेलाई पनि अरू फ्यामिलीको साथमा भए पनि त्यस्तै हुन्छ कि, एकजना नहुँदा नि त्यति नै खल्लो हुन्छ। अनि अब कसरी मनाउने भन्ने कुरा चाहिँ आफैमा भर पर्छ। अब यसो जसो तसो मनाउनु होला, जुन ठाउँमा हुनुहुन्छ त्यस्तै गरी रमाइलो गर्नु होला, आफ्नो गच्छे अनुसारको रमाइलो गरौँ, गच्छे अनुसारको किनमेल गरौँ, धेरै महँगो भड्किलो आफैलाई बोझ हुने खालको दसैँ चाडबाड पनि नमनाउँ, ठिक्क खालको मनाउनु हुन अनुरोध छ। अनि त्यही हो, अब सब्सक्राइब चाहिँ गरिदिनुहोस् जताबाट भने पनि लास्टमा है, लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। जहाँ भए पनि विदेशमा भए विदेशमै खुसी भएर मनाउनुहोस्, नेपालमा भए नेपालमै खुसी भएर मनाउनुहोस्, अनि भड्किलो नबनाउनुहोस्, साधारण सिम्पल र जे छ त्यसमा रमाइलो गर्ने खालको बनाऊ। म पनि त्यस्तै गर्छु, तपाईँहरू पनि त्यस्तै गर्नुहोस् ल। धन्यवाद।